२०७२ सालको भूकम्पले नेपालको थुप्रै महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरूमा क्षति पुर्याएको थियो। तीमध्येको एक हो धरहरा। २०७२ सालको भूकम्पले नौतले धरहरालाई विनाश गरेपछि अहिले त्यसको छेउमै नयाँ धरहराको निर्माण कार्य भइरहेको छ। नयाँ धरहरा 22 तल्लाको बन्दैछ, जसको उचाइ करिब 80 मिटर हुनेछ। यसरी निर्माण कार्य सुरु भएको एक वर्ष भइरहँदा हालसम्म निर्माण कार्यमा कति प्रगति भएको छ त?
अहिले डबल बेसमेन्टको दुई तला सिद्धिएर अब एउटा चाहिँ स्ल्याब ढलान भइसकेको छ, अर्को स्ल्याब चाहिँ 2-3 दिनमा हुन्छ। अहिलेसम्मको चाहिँ हाम्रो फिजिकल चाहिँ तपाईँको 31% 32% सिद्धियो भने फाइनेन्सियली चाहिँ 23% काम सिद्धियो। अहिलेसम्म हाम्रो लगभग आइपिसी 10 समेत गरेर चाहिँ 66 करोड पैसा चाहिँ हामीसँग सरकारसँग पुनर्निर्माण प्राधिकरणसँग चाहिँ लिइसकेका छौँ।
धरहराको साथै पहिला हुलाकको भवन रहेको ठाउँमा अहिले 3 तल्ले अन्डरग्राउन्ड पार्किङ पनि बन्दैछ र यससँगै यहाँ म्युजियम बनाउने, त्यसैगरी पुरानो सुन्दरामा फेरिबाट पानी ल्याउने जस्ता थुप्रै कार्यहरू गर्न बाँकी छ। यो सम्पूर्ण काम सकाउन 2 वर्षको सम्झौता रहेको छ, तर एक वर्षको कार्यलाई हेर्ने हो भनेपछि यो सम्भव देखिँदैन। काम ढिला सुस्ती हुनुमा निर्माण कम्पनीले सरकारले जग्गा हस्तान्तरण नगर्नुलाई दोष दिन्छ। यसबारेमा के भन्छ त पुनर्निर्माण प्राधिकरण?
नेपाल सरकारले यो निर्माण व्यवसायीलाई जति जग्गा उपलब्ध गराउनु पर्ने वा खाली गराउनु पर्ने भयो, यसमा तिन तिनवटा चार चारवटा घरहरू थियो, त्यो खाली गर्नुपर्ने थियो। त्यो खाली अलि छिटो गर्न नसकेका कारणले अलिकति उहाँहरूले निर्माण व्यवसायीले बोल्ने ठाउँ रह्यो। तर कुरा के छ भने हामीले जति जग्गा उपलब्ध गरायौँ अहिले जहाँ हामी उभिरहेछौँ त्यतिमा पनि उहाँहरूले गर्नुपर्ने काम गर्न सक्नु भएको नभएन।
3 अर्ब 8 करोडको लगानीमा निर्माण भइरहेको यो महत्त्वपूर्ण परियोजना हो। निर्माण सुरु भएको एक वर्ष बितिसक्दा धरहरा अन्डरग्राउन्डमा 2 तल्ला र माथि 1 तल्ला गरी जम्मा 3 तल्ला निर्माण हुन सकेको छ। तर निर्माण कम्पनीले र पुनर्निर्माण प्राधिकरणले अबको एक वर्षमा धरहरालाई पूर्ण रूपमा निर्माण गरिसक्ने दावी गर्छ।
हामीले धरहरा चाहिँ हामीले बनाएको टाइममा दिनेछौँ।
6 अक्टोबर 2020मा अहिले हामीले उहाँहरूलाई समय दिएका छौँ, त्यसभित्र यो काम सम्पन्न हुन्छ।
अहिले निर्माण भइरहेको यो परियोजनाले राजधानीको सुन्दरता बढाउनुसँगै राजधानीमा देखिएको पार्किङ स्थल अभावको समस्यालाई समेत कम गर्ने विश्वास लिइएको छ। जुनसुकै निर्माण कार्यमा पनि ढिलासुस्ती देख्दै र सुन्दै आएका छौँ। धरहरा निर्माणको कार्य पनि पुनर्निर्माण प्राधिकरण र निर्माण कम्पनीले दावी गरे जस्तै एक वर्षमा पुरा होला त? क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।